Hello everyone, this is Deepika Prasai. You are watching Kendra Bindu Television. Please like and subscribe. Thank you.
मसँग एउटा सेगमेन्ट छ, अटपटा क्वेसन चटपटा आन्सर भन्ने होइन। एउटा जस क्वेसन सोध्छु, यहाँलाई दिमागमा जे आउँछ त्यही आन्सर दिनुहोस् है त।
हस्।
फर्स्ट क्वेसन होइन, भागेर बिहे गर्नुपर्दा कतिको स्पिडमा भाग्नुपर्छ होला?
म भागेर बिहे नै गर्दिनँ। मेरो यस्तो अन्डरस्ट्यान्डिङ फ्यामिलीमा भाग्यले जन्म भएको छ कि म जसलाई रोज्छु, जुन तरिकाले बिहा गर्छु भन्छु, त्यो तरिकाले मेरो बुवा आमाले गरिदिनुहुन्छ होइन। सो त्यो मेरो हातबाट चाहिँ कहिले पनि हुँदैन। सो त्यो सोच्दै सोच्दिनँ म।
कसैले यदि यहाँलाई मोबाइलमा फोन गरेर यो कहाँ पर्यो भनेर सोध्नुभयो भने कस्तो खालको उत्तर दिनुहुन्छ?
म जहिले पनि कानमा भन्छु, किन त्यो अभियस आन्सर हो होइन। मोबाइलमा कहाँ परेको आन्सरै हुँदैन नि, अब मान्छे हिँडेको हिँड्यो त्यसैले त मोबाइल हो नि त। सो कहाँ पऱ्यो भन्दा म कानमा पऱ्यो भन्छु जहिले पनि।
बुलेट ट्रेन किन गनबाट निस्किँदैन?
हजुर,
बुलेट ट्रेन किन गनबाट निस्किँदैन?
बुलेट ट्रेन, किनभने ट्रेन त कहाँ गनबाट निस्किन्छ, ट्रेनको लागि त पट्री चाहियो नि त, त्यसैले त्यो सम्भव नै हुँदैन।
राइट, प्रश्न यो हो कि उत्तर के हो?
उत्तर त्यही हो, प्रश्न यो हो भने उत्तर त्यही हो।
यदि मान्छेलाई भोकै लाग्दैन थियो भने?
सबैजना जिरो फिगर हुन्थ्यो,
यहाँको फिगर जस्तै हो।
त्यस्तै भनौँ न मिलाएर।
यदि केही गरी एक हप्ता पुरै दिन र एक हप्ता पुरै रात भयो भने यहाँले आफूलाई कसरी म्यानेज गर्नुहुन्छ?
त्यो अप्ठ्यारो कुरा होइन, नर्वेमा त्यस्तै हुन्छ होइन। एकचोटि नर्वेको मान्छेहरूसँग सङ्गत गर्थेँ अनि बुझ्थेँ कसरी लाइफ बाँच्नुपर्छ भनेर।
यहाँले कहिले ढुङ्गा खोज्दा देउता भेट्नु भएको छ?
I don't think so. हरेक चिज चाहिँ आफूले चाहेर, आफूलाई मन परेर र आफूलाई गर्न मन लागेको चिज नै गरिरहेको छु। सो अनएक्सपेक्टेडली कुनै पनि चिज मैले त्यसरी पाएको पनि छैन। हरेक चिज जे छ त्यो कर्मले नै भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
मोबाइलमा कल गरेर कसैले तपाईँलाई यो कहाँ पर्यो भन्दा के भन्नुहुन्छ?
यस्तो त हुन्छ धेरै होइन। मैले त अनि त्यसपछि मोबाइल हो जहाँ पनि पऱ्यो यस्तो खालको अलिकति अडै जवाफ दिन्छु।
यदि केही गरी महिलाहरू तालु खुइले भएको भए सिन्दुर कहाँ लगाउँथे?
महिलाहरू तालु खुइले हुने भएको भए सिन्दुर त हुँदैन थियो होला, सिन्दुरै हुँदैन थियो होला।
यदि केही गरी मान्छेलाई भोकै नलाग्ने भएको थियो भने?
भोकै नलाग्ने थियो भनेदेखि त केही पनि हुँदैन थियो क्या, मान्छेले कामै गर्दैन थियो, सबैजना रिल्याक्स हुन्थ्यो होला। मेन भनेकै घाँस बाँस कपासकै लागि हो मान्छेले काम गरिराख्ने होइन, केही पनि हुँदैन थियो भोक नहुने भए।
यदि यहाँले कहिले दिउँसै सपना देख्नु भएको छ?
विथ वाइड ओपन आइज कि कस्तो सुतेर
वाइड ओपन आइज,
आँखा खुल्लै राखेर सपना त्यस्तो हुन्छ। म धेरै एकदम सोचेर हिँड्छु होइन, धेरै चिजहरू दिमागमा खेलिरहेको हुन्छ, त्यसलाई सायद सपनै भन्न मिल्छ होला।
कसैले देखेर प्रदीप बौलाछ त भन्नुभएको छैन नि?
त्यस्तो त छैन अहिलेसम्म खै।
तपाईँलाई चाहिँ होइन अटपटा क्वेसन चटपटा एन्सर भनेर छ होइन, यसले चाहिँ कतिको चटपटा एन्सर आउँछ है त तपाईँबाट। आकाशको आगो पातालको पानी, मुखबाट तान्ने नाकबाट फाली।
आकाशको आगो,
आकाशको आगो पातालको पानी, मुखबाट तान्ने नाकबाट फाली।
त्यो कल हो, ह्यान्डपम्प। के रे यो क्वेसन? आकाशको आगो पातालको ए हुक्का हुक्का हुक्का।
यस, करेक्ट एन्सर। बल्ल बल्ल आयो एउटा करेक्ट एन्सर.
तिनचोटिमा यस्तो पो हो, अब दिमाग खाने हो भने।
ओके, what kind of room has no doors and no windows?
Room बाथरुममा त हुन्छ, झ्याल पनि हुन्छ, ढोका पनि हुन्छ। रुम अगाडिको वर्ड खोज्दैछु क्या म, त्यो है त। What kind
तपाईँलाई नै मनपर्छ होला I guess त्यो
त्यो रुम कस्तो रुम हो त्यस्तो मलाई पनि मनपर्ने के अलिकति हिन्ट्स देऊ न प्लिज।
रुम। अब कस्तो रुम, झ्याल पनि हुँदैन ढोका पनि हुँदैन, त्यस्तो रुम।
इडिबल थिङ हो। ओके, आएन।
मसरुम.
ए सिट, हो त, मसरुम है।
Okay, next.
Sorry sorry that. ल next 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 please.
Some months have 31 days, other have 30 days. How many have 28 days?
How many have?
28 days.
One.
How? Wrong answer.
How many have 28 days? Every month have 28 days. It's simple.
That's right answer है। अब अर्को ल, गुलाब जामुनमा गुलाब चाहिँ कहाँ हुन्छ?
गुलाब जामुनमा गुलाब चाहिँ कहाँ हुन्छ? कस्तो खतरा क्वेसन के, गुलाब जामुनमा गुलाब।
यसको पर्टिकुलर एन्सर भनेर
गुलाब जामुनमा गुलाब कहाँ हुन्छ? जब गुलाब जामुन लेखिन्छ नि त्यतिखेर हुन्छ गुलाब त्यहाँ। अँ ट्युसन छैन एन्सर यसको, राइट एन्सर भन्ने छैन। ए ओके ओके अँ ए अँ
तपाईँमा डिपेन्ड गर्छ कि। ओके, यदि मन्दिरबाट होइन निस्किँदा जुत्ता हरायो भने के गर्नुहुन्छ?
अर्कोको लाएर खुइदिन्छु रे, सबसे राम्रो जुन छ त्यही छानेर। होइन होइन, म यसो गर्छु, के गर्छु भने फर्स्टमा अब जुत्ता हरायो भने होइन, त्यहाँ कसैले प्र्याङ्क हानेको छ कि भनेर हेर्छु पहिला होइन, मेरै जुत्ता चाहिँ किन हराउनु त। अनि छैन भने त अब घर धेरै टाढा छ भने चाहिँ म अर्काको लगाइदिन्छु होइन, अँ अर्काको लगाइदिन्छु, बरु त्यहाँनिर एउटा केही म लेखेर छोडिदिन्छु मैले जुत्ता लाएर गएँ कसको भनेर होइन।
ज्ञानी भयो।
तर अब घर नजिकै छ भने त खाली खुट्टै हिँडिदिने भने बालो।
प्रश्न यो हो कि उत्तर के हो?
के उत्तर के?
त्यही त, उत्तर के हो?
प्रश्न यो हो कि उत्तर के हो? उत्तर दिशा हो।
यस्तो चिटिङ गर्न पाइएन।
उत्तर दिशा हो त, सक्यो त।
तपाईँ मन्दिर कतिको जानुहुन्छ?
मन्दिर गइरहन्छु।
यदि केही गरेर अब साउनको महिना छ, शिवजीकै कुरा गरौँ होइन, शिवजी अहिले प्रकट भएर केही वरदान मागो भन्नुभयो भने के माग्नुहुन्छ?
वरदान मागो भने के भन्नुहुन्छ? मलाई जहिले खुसी राख भन्छु, मलाई जहिले खुसी मिलोस् भन्छु।
ओके, तपाईँसँग भइसकेको छ त्यो कुरा होइन, त्यही पनि म निकाल्न चाहन्छु। बाटोमा हिँड्दा हिँड्दै युवतीले तपाईँलाई एउटा कुनै युवतीले पक्रेर किस गर्यो भने के गर्नुहुन्छ?
म पनि गरिदिन्छु कसम भने छक्क पर्छु।
तपाईँले कहिले पनि कसैलाई I love you भन्दा थप्पड खानु भएको छ?
छ साँच्ची छ, नसम्झिौँ त्यस्तो मोमेन्ट पनि कसैले सम्झिन्छ, नसम्झ्यौँ।
सम्झिौँ न। एउटा यस्तो कुरा जुन जान सक्छ तर आउन सक्दैन।
जान सक्छ तर आउन जिन्दगी मरेपछि आउनु सक्दैन, मान्छे मरेपछि अरू अब यही नै हो जस्तो लाग्छ।
What has a head and a tail but no body?
What has a head and a tail?
And a tail but no body.
यस्तो त मलाई आउँदैन, म त निल नै छु यस्तो क्वेसन्सहरूमा। What has a head and a tail but nobody?
And a tail but no body. टाउको छ, पुच्छर छ, जिउ छैन।
No idea.
Coin. Coin.
Coin, okay.
Imagine गर्नुहोस् होइन, तपाईँ एउटा गाडी चलाउँदै हुनुहुन्छ, तपाईँ एउटा ड्राइभर अरे होइन, त्यो बसमा बस चलाउँदै हुन्छ र त्यो बसमा यहाँबाट नक्साल पुग्दाखेरि निश्चलजी चढ्नु भयो अरे, अनि त्यस पछाडि अलिकति अगाडि गए पछाडि स्वस्तिमा चाहिँ त्यहाँबाट ओर्लिनु भयो अरे, then after फेरि अलिकति अगाडि गइसके पछाडि असीम सर चढ्नु भयो अरे होइन। अब लास्टमा भन्नुहोस् ड्राइभरको एज कति हो?
कस्तो घाम लागिरहेको छ, अलिकति केही खाउँ न भने जस्तो भयो यो त क्वेसन नि। कताको सन्दर्भ कता आयो, मैले त केही बुझ्नै सकिनँ। अब ड्राइभरको एजसँग यसको के रिलेसन छ?
म फेरि एकचोटि क्वेसन भन्छु ल। Imagine you are a driver होइन, तपाईँले गाडी कुदाइराख्नु भएको छ, त्यो नक्सालसम्म पुग्दा निश्चल सर चढ्नु भयो अरे, अलिकति अगाडि गएपछि स्वस्तिमाजी ओर्लिनु भयो अरे, then after अलिकति अगाडि गएपछि असीमजी चढ्नु भयो अरे, लास्टमा भन्नुहोस् ड्राइभरको एज कति हो?
36।
राइट। योपालि चाहिँ ध्यानले सुन्नु भएको छ क्वेसन।
अगाडिको त सुनिँदैन नि normally, when you repeat it you'll know it भने जस्तो।
okay ओके, अब next and last question छ है त। इमेजिन गर्नुहोस् तपाईँ एउटा बोटमा हुनुहुन्छ, एउटा समुद्रको बिचमा हुनुहुन्छ अरे होइन, तपाईँलाई सार्कले एकदमै घेरेको छ अरे। Now what will you do to escape?
बोटमा छु, अब बोट समुद्रमा जाने त कुरा भएन, बोटमै बसिरहेको छु
स्टप इमेजिन नि, इमेजिन गर्नु, स्टप गर्ने नि।
होइन? Okay, fair enough.
दुईवटा प्लेन आकाशमा उडिरहेछ अरे होइन, त्यो ठोक्यो अरे, त्यसलाई इङ्ग्लिसमा के भन्छ?
क्र्यास।
एकचोटि क्वेसन राम्ररी सुन्नु है त। दुईवटा प्लेन आकाशमा उडिरहेछ अरे होइन, क्र्यास भयो अरे, त्यसलाई इङ्ग्लिसमा के भन्छ?
प्लेन क्र्यास हुँदैन, आकाशमै प्लेन ठोक्यो होइन त भनेपछि टेललाई भनेको के हो?
त्यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ?
बुझेन मैले। प्लेन क्र्यास, प्लेन जुध्नुलाई मैले बुझिनँ।
फेरि लास्टचोटि भन्छ है त।
ल म फेरि ट्राई गर्छु।
दुईवटा प्लेन आकाशमा उडिरहेछ, क्र्यास भयो, त्यसलाई इङ्ग्लिसमा के भन्छ?
टेलै भन्छ।
ओइल भन्दैन त्यसलाई।
ए तेललाई ओइल भन्छ। ओए ओके।
ओके, अर्को नेक्स्ट क्वेसन है। Which of the following table you can eat?
Computer table, dining table, vegetable, all of the above.
Vegetable.
Right answer, first answer right आयो है।
पहिला यति सोध्नु पर्थ्यो नि त।
ओके, नेक्स्ट क्वेसन है, यो मध्ये कुन चाहिँ बुक एकदमै फेमस बुक हो? Art, commerce, science, Facebook.
Facebook obviously.
Okay, second answer पनि राइट आयो। लास्ट क्वेसन है त, कम्प्लिट the saying, यो सेइङलाई कम्प्लिट गर्नु। An apple a day keeps.
Doctor away.
Red Sea थाहा छ?
रेड सी हजुर।
थाहा छ। एउटा पहेँलो ह्याट रेड सीमा खस्यो भने के हुन्छ?
पहेँलो ह्याट रेड सीमा खस्यो भने रेड हुन्छ। मेरो दिमागमा त्यही आयो, मैले त्यही भन्दै।
भिज्दैन? Okay, 2 + 2 = 8 कसरी हुन्छ?
What?
2 + 2 = 8 कसरी हुन्छ?
त्यो तपाईँले गरेर मात्रै हुन्छ, अरू कसैले गरेर हुँदैन त्यो।
YES यस हुन्छ भने EYES के हुन्छ?
YESS हुन्छ भने EY आइज हुन्छ।
एकदम सोचेर एन्सर दिनुभयो।
होइन, मैले तपाईँको त्यो क्वेसन यस्तो फास्ट भन्नु कि मैले बुझेको छैन नि त।
फर्स्ट क्वेसन, निलो रङ निलो किन हुन्छ?
ए मलाई अरू थाहा छैन, म निलो रङ चाहिँ मेरो फेभरेट हो। तर तिमीले थाहा भएर सोधेको मलाई चाहिँ निलो रङ निलो किन हुन्छ भनेको यो के यसको ट्रिकी क्वेसन हो यो गरिरहेको
होइन, यो लाइक नर्मल क्वेसन हो, हजुरलाई दिमागमा जे आउँछ त्यही एन्सर दिन पाउनुभयो। यसको एन्सर केही छैन, एउटा पर्टिकुलर एन्सर छैन।
भन्न लाग्यो, निलो भएकोले होला होइन। त्यो
हुनसक्छ। यदि केही गरी महिलाहरू ताली खुइले भइदिएका भए सिन्दुर कहाँ लाउँथे होला?
सिन्दुर किन लाउनुपर्छ मान्छेले? त्यसपछि कालो सिन्दुर लाउन थाल्छ होला टाउकोभरि। मलाई त्यो मैले अलिक कल्पना गर्न सकिनँ।
अब यहाँ सिङ्गर पनि कम्पोजर पनि होइन, कुनै टाइम होइन कुनै बेला टोइलेटमा बस्दाखेरि चुकुन नलागेर गीत गाउनु परेको अवस्था आयो भने चाहिँ के गर्नुहुन्छ?
म त्यसो टोइलेटमा धेरै परेको छु। म त्यस्तो म अक्सर गीत नगाएको छु मैले। कोही मान्छे आएछ भने सरी भनिदिन्छु।
विवाहित पुरुषलाई कसरी चिन्ने?
म यसो सिरियसली बसिरहेको छु अहिले, मेरो अनुहार हेरेर थाहा हुँदैन।
अब त्यसो भए बाटोमा जति पनि सिरियस फेस भएको मान्छे देखिन्छ उहाँ चाहिँ म्यारिड म्यान भनेर थाहा पाउनु पर्यो।
त्यो थाहा पाउनुपर्छ। त्यो
यदि संसारमा गीत सङ्गीत भन्ने कुरै नै थिएन भने?
सायद मान्छेको कान पनि हुँदैन थियो कि।
न्यू सरलाई प्राय हामी स्क्रिनमा त सिरियस नै देख्छौँ होइन, यहाँलाई चाहिँ एकदमै हाँस उठ्दो क्षण चाहिँ कुन रहेको छ अहिले याद गर्नुपर्दा?
हाँस उठ्दो क्षण त होइन, पछि म माथि धेरै वर्षौँसम्म हाँस्दाखेरि मलाई थाहा नभएको कि बच्चा बेलामा चाहिँ मेरो मामा घरमा एउटा उनीहरूको रेस्टुरेन्ट थियो होइन, त्यहाँ मिठाईहरूको पसल थियो होइन। अब त्यो बच्चा बेलामा म काठमाडौँमा बस्ने, म एउटा स्कुलमा मलाई भर्ना गर्छु भनेर लग्यो होइन, लग्यो, इन्टरभ्यू थियो ल्याब स्कुलमा होइन, त्यो बेला सानो केजी नर्सरीमा कति केमा होला। अनि त्यहाँ सोध्यो, अनि के के कागजको के बच्चा बेलामा अहिलेसम्म याद छ मलाई, कागजको के के मान्छे बनाउनु, टुक्रा टुक्रा मिलाएर मान्छे बनाउनु पर्ने, ट्रायङ्गल बनाउनु पर्ने, त्यो सबै गरेँ। अनि इन्टरभ्यूमा मलाई सोध्यो कि मलाई तिम्रो नाम के हो भने मैले नाम भने, अनि सबै कुरा टकटक भने। अनि मलाई सोध्यो उसले, दुध कसले दिन्छ भने कि। अनि मलाई त्यो सजिलो क्वेसन लाग्यो, विष्णु दाइले दिन्छ भने मैले होइन। अनि यस्तो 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 उल्फट्याङ मैले एउटा दुईवटा एन्सर गरेको थिएँ कि अहिले त्यो बहिनीले मलाई सोद्धाखेरि मैले त्यो दिन सम्झेको कि मैले। अनि त्यो होइन, त्यो भने होइन, कसले दिन्छ, मैले चाहिँ विष्णु दाइले दिन्छ भने। अनि यसो भने घरमा आएर के के सोध्यो, अनि दुध कसले दिन्छ भन्यो, मैले चाहिँ नि विष्णु दाइले दिन्छ भने। अब हामीलाई दुध दिने भने विष्णु दाइले गएर दुध दिन्थ्यो कि अब खान्थेँ। अनि मलाई त्यो बेला चाहिँ गाईले दुध दिएको मैले देखेको थिइनँ, गाईले भन्नुपर्ने भन्न नआएर अनि सबै हाँस्यो मदेखि होइन। मैले यो कुरा अनि केही वर्षपछि बल्ल थाहा पाएँ कि किन हाँस्यो म माथि।
यदि बाघले घाँस खान थाल्यो भने के हुन्छ?
अनि बाख्राले मासु खान थाल्छ होला।
यदि न्यू सर एक दिनको लागि चाहिँ प्रधानमन्त्री बन्नुभयो भने होइन के गर्नुहुन्थ्यो?
म चाहिँ के गर्छु भनेदेखि त्यो बेलामा पनि म चाहिँ नि आइडलमा जस्तै म फेरि पावर युज गर्छु कि यो एक दिन होइन सधैँको लागि।
गुलाब जामुनमा गुलाब चाहिँ कहाँ हुन्छ?
प्याकेटमा हुन्छ होला।
यहाँ त अब म्यारिड पनि हुनुहुन्छ होइन, बिहाको टाइममा होइन सालीहरूले भिनाजुको जुत्ता चाहिँ किन लुकाउँछन् होला?
पैसा पैसा अनि कल्चर पनि होला हाम्रो।
इन्डियन कल्चर फलो गर्ने चलन छ नि त।
अर्को क्वेसन रहेको छ, वाइफ र मोबाइलमा के डिफ्रेन्स छ?
मोबाइल र श्रीमतीमा फरक, मोबाइललाई चार्ज गरिरहनुपर्छ।
एउटा यस्तो कुरा जुन तपाईँसँग छ र तपाईँले मलाई दिनुभयो भने त्यो तपाईँसँग रहँदै रहँदैन।
एउटा यस्तो कुरा जुन मसँग छ,
तर यदि तपाईँले केही गरी अलिकति पनि त्यो कुरा मलाई दिनुभयो भने त्यो तपाईँसँग रहँदै रहँदैन।
अब के कुरा भनौँ त, यो चुरा भनौँ। अब यो चुरा सबै तपाईँलाई दिएपछि मसँग हुँदै हुन्न। कस्तो मैले केही थाहै पाएन नि त। हजुरले भन्नु भन्नु।
सजिलो बनाउँछ है त। तपाईँसँग छ, तपाईँले कसैलाई सेयर गर्नुभयो भने त्यो कुरा तपाईँसँगै रहँदैन।
हजुर मसँगै छ।
तपाईँसँगै छ तर तपाईँले त्यो कुरा अलिकति पनि कसैलाई सेयर गर्नुभयो भने त्यो कुरा कसैसँग तपाईँसँग पनि रहँदैन।
ला गाह्रो भयो नि त मलाई त। हजुरले भन्न मिल्छ?
सिक्रेट, गोप्य कुरा यदि तपाईँसँग छ, तपाईँले कसैलाई अलिकति पनि हिन्ट्स दिनुभयो भने त तपाईँसँग रहेन नि त, त्यो सिक्रेटै रहेन नि त होइन।
ए
एउटा यस्तो कुरा जुन चाहिँ बन्नुभन्दा अगाडि त्यसलाई फोड्नुपर्छ।
यो कथा हो कि के हो यो? एउटा यस्तो
कुरा त्यो चाहिँ बन्नुभन्दा अगाडि त्यसलाई फोड्नुपर्छ।
मैले त यो पनि पासै भनौँ कि हो, मलाई त आएन।
अन्डा,
ए बन्नुभन्दा पहिला फोड्नुपर्छ
अन्डा त फोडेर पकाउनु पऱ्यो नि त।
है,
एउटा यस्तो कुरा जो जहिले माथि गइरहन्छ तल आउँदैन।
माथि गइरहन्छ।
तपाईँकै बारेमा र तपाईँको एउटा यस्तो कुरा जुन जहिले माथि गइरहन्छ त्यो तल आउँदैन।
मलाई त लास्टै गाह्रो पार्नु भयो नि त तपाईँले त आज। जुन यस्तो कुरा तपाईँको माथि माथि गइरहन्छ तल आउँदैन।
तल आउँदैन।
उमेर
फर्स्ट एन्सर करेक्ट एन्सर आयो। ओके, 6 जोगी 12 बाहुन 3वटा उखु सिँगे सिँगे खाउँ।
जोगी छ अनि बा अनि बाहुन अनि तिनवटा आउँको सँगसँगै